नमस्कार साथीहरू, म तपाईहरूलाई मेरो जीवनको सबैभन्दा डरलाग्दो साँच्चै भएको अनुभव सुनाउन गइरहेको छु। मेरो नाम सन्दीप हो। म 31 वर्षको छु र यो कथा मैले आफैले भोगेको घटना हो। कसैलाई सुनाउँदा पनि मलाई लाग्छ कि यो कुरा सुन्नेले मलाई पागल ठान्नेछ, तर मलाई अब यो बोझ बोक्न गाह्रो भइसकेको छ। म काठमाडौंको नयाँ बानेश्वर नजिकैको एउटा अपार्टमेन्टमा बस्छु। यो अपार्टमेन्ट 2015 को भूकम्पपछि बनाएको थियो। 4 तले कङ्क्रिटको सस्तो भाडा भएको थियो। मलाई सुरुमा यो ठाउँ मन पर्यो किनकि सहरको बीचमा थियो, काम गर्न सजिलो र राति पनि बत्ती बलिरहन्थ्यो। म एक्लै बस्थेँ। मेरो जागिर एउटा सानो IT कम्पनीमा थियो। घरबाटै काम गर्थेँ। ब्रेकअप भएको थियो, परिवार पोखरामा, त्यसैले राति घर फर्किँदा आउँदा मात्र मलाई आफ्नो जीवन याद आउँथ्यो। त्यो घटना असोजको अन्तिम महिनामा सुरु भएको थियो। कार्तिक महिना लाग्न थालेको थियो। एक रात म काम सकेर 11 बजे घर फर्किएँ। लिफ्टमा चढ्दा मलाई लाग्यो कि पछाडि कसैको सासको आवाज आएको लाग्यो। म फर्केर हेरेँ, लिफ्ट खाली थियो। ढोका खोल्दा मेरो कोठाको मुख्य बत्ती बलिरहेको थियो, तर म बाहिर निस्किँदा मैले बत्ती बन्द गरेको जस्तो लागेको थियो। पछि सोचेँ लोड सेडिङको बेला स्विच अन भयो होला। म आफूलाई सम्झाएर बत्ती निभाएर सुतेँ। अर्को दिन बिहान उठ्दा मेरो टेबलमा मेरो ल्यापटप खुल्ला थियो। स्क्रिनमा एउटा नोटप्याड फाइल खुल्ला थियो र त्यसमा एउटा वाक्य लेखिएको थियो, म तिमीलाई देखिरहेको छु। यो मेरो आफ्नै फिङ्गरप्रिन्ट जस्तो देखिन्थ्यो, तर मैले राति त्यो खोलेको नै थिएन। मलाई रिस उठ्यो। मैले सोचेँ कि भाइरस होला। मैले फाइल डिलिट गरेँ र दिनभर काम गरेँ। साँझ कामबाट फर्केर आएँ। घर सामान्य थियो, तर राति 2:30 मेरो निन्द्रा खुल्यो। कोठा अँध्यारो थियो, तर मलाई लाग्यो कि भान्साबाट पानी बगेको आवाज आयो जस्तो लाग्यो। म उठेर गएँ, तर ट्याप बन्द थियो। त्यहाँनिर यसो हेर्दा फ्रिजको ढोका अलिकति खुल्ला थियो। भित्रको पानीको बोतल अलिकति बाहिर तानिएको थियो। म फ्रिज बन्द गरेर फर्किएँ। 3 दिनपछि यो कुरा दोहोरियो। यो पटक झन् डरलाग्दो थियो। म राति काम गर्दै थिएँ हेडफोन लगाएर। अचानक हेडफोनबाट मेरो आफ्नै आवाज सुनियो, सन्दीप बाहिर निस्क भन्ने टाइपको आवाज आउँदै थियो। म हेडफोन झिकेर हेरेँ, कुनै प्ले बन्द थिएन। कोठा शान्त थियो। म बाथरुम गएँ, अनुहार धुँदै थिएँ। ऐनामा मेरो अनुहार देखेँ, तर मेरो पछाडि ऐनाको कुनामा एउटा कालो छाया जस्तो केही उभिएको थियो। म फर्केर हेर्दा त्यहाँ कोही थिएन। मलाई लाग्यो कि तनाव हो, कामको प्रेसर, निन्द्रा कम भएको होला भनेर ठाने। मैले साथीहरूलाई फोन गरेँ। उनीहरूले हाँसेर त एक्लै बस्छस्, कुकुर पाल भने। तर मलाई थाहा थियो कि यो सामान्य थिएन। अर्को हप्ता यो कुरा बढ्दै गयो। हरेक राति ठ्याक्कै 2:30 बजे मेरो निन्द्रा खुल्थ्यो। कहिले मेरो बेडको छेउमा कसैले बसिरहेको जस्तो लाग्थ्यो। ओछ्यानको किनार दबेको हुन्थ्यो। कहिले म बिहान उठ्दा मेरो जुत्ता फ्लोरमा उल्टो पारेर राखिएको हुन्थ्यो। एकपटक मैले क्यामेरा जडान गरेँ। सस्तो सेक्युरिटी क्यामेरा, मोबाइलमा लाइभ हेर्न सकिन्थ्यो। पहिलो रात त केही भएन। दोस्रो रात 2:30 क्यामेराको फुटेज हेर्दा म देखेन, तर कोठाको ढोका खुल्ला थियो र ढोकाबाट एउटा हात भित्र पसेर मेरो बेडतिर तानिँदै थियो। हात मेरो जस्तै थियो, उही घडी, उही औँलाहरू थिए, तर म त बेडमा सुतेको थिएँ। त्यो देखेर म डराएँ। मैले अपार्टमेन्ट मालिकलाई फोन गरेँ। उनी बुढा थिए। यो घर नयाँ हो, तर भूकम्पको बेला यो ठाउँमा धेरै घर भत्किएका थिए, केही मान्छे अझै फँसेका थिए रे, तर तिमी चिन्ता नल्याऊ, सबै सफा भइसक्यो भनेर भन्दै थिए। तर उनको कुरा सुनेर मलाई झन् डर लाग्यो। मैले अब अर्को ठाउँ खोज्न थालेँ, तर त्यति बेला मङ्सिर महिनाको जाडो थियो। कुनै राम्रो अपार्टमेन्ट खाली थिएन। त्यसपछि घटनाहरू एकपछि अर्को हुँदै गए। एक रात बिजुली गएको थियो। पुरै बानेश्वर अँध्यारोमा थियो। म मोबाइलको टर्च बालेर बसेको थिएँ। अचानक मेरो मोबाइल आफै रिङ भयो। स्क्रिनमा अननोन नम्बर लेखिएको थियो। मैले उठाएँ। अर्को छेउबाट मेरो आफ्नै आवाज आयो, तिमी कहिलेसम्म भाग्ने सोचिरहेछौ, म तिम्रो घरमा नै छु भन्ने बित्तिकै फोन आफै काटियो। मैले नम्बर ट्रेस गर्न खोजेँ, तर त्यो नम्बर मेरो आफ्नै थियो। अर्को दिन म कामबाट फर्किँदा मेरो ढोकामा रगत जस्तो दाग थियो। मैले सफा गरेँ, तर दाग फेरि भोलिपल्ट देखा पर्यो। यो पटक दाग मेरो नामको आकारमा थियो। म डरले काँप्न थालेँ। मैले प्रहरीलाई बोलाएँ। उनीहरू आए, हेरे, यो रङ होला, कसैले मजाक गरेको होला भनेर गए। तर मलाई थाहा थियो कि यो मजाक थिएन। रातिको डर अब दिनमा पनि आउन थाल्यो। म बाहिर निस्किँदा पनि मलाई लाग्थ्यो कि कसैले मलाई पछ्याइरहेको छ। भिडमा पनि म एक्लै महसुस गर्थेँ। एकपटक रत्न पार्कमा बस्दै थिएँ। अचानक मेरो छेउमा बस्ने मान्छेले मेरो कानमा फुसफुसायो, तिमी मलाई देख्न सक्दैनौ, तर म तिमीलाई देखिरहेको छु भनेर आवाज आयो। म फर्केर हेर्दा ऊ सामान्य मान्छे थियो, मोबाइल हेर्दै थियो। म भागेर घर आएँ। त्यसपछि सबैभन्दा डरलाग्दो रात आयो। मङ्सिर 17 गतेको रात। बाहिर घना कुहिरो लागेको थियो। काठमाडौँको सडकमा गाडीको आवाज पनि कम थियो। मैले क्यामेरा अन गरेँ र सुतेको थिएँ।
निद्रा लाग्नु अघि मलाई लाग्यो कि मेरो छातीमा केही भारी छ। म आँखा खोलेँ। कोठाको बीचमा उभिएको थियो, मेरो जस्तो छाया, उही अनुहार, उही कपडा, तर आँखा पुरै कालो, जसमा कुनै उज्यालो थिएन। ऊ मुस्कुराइरहेको थियो, तर मुस्कान नमिठो थियो। ऊ बिस्तारै मेरो बेडतिर आउँदै थियो। म चिच्याउन खोजेँ, तर आवाज निस्किएन। मेरो शरीर लक भयो। ऊ मेरो नजिक आएर मेरो कानमा फुसफुसायो, म तिम्रो भाग हुँ। भूकम्पको बेला म यहाँ फँसेको थिएँ। तिमीले यो घर बनाएर मलाई जिउँदो बनायौ। अब हामी एउटै हौँ भनेर आवाज आयो। मैले शक्ति जुटाएर बत्ती बाल्न खोजेँ। बत्ती बल्यो। बत्ती बाल्ने बित्तिकै ऊ आफै अचानक हरायो। तर मेरो हातमा रगत बगिरहेको थियो। औँलाहरूमा गहिरो घाउ भएका थिए, जस्तो कि कसैले नङले कोरेको होस्। फुटेज हेर्दा क्यामेरामा म मात्र देखिन्थेँ, तर बेडमा पल्टिएर आफैले आफैले औँलाहरूमा घाउ बनाइरहेको थिएँ। आँखा खुल्ला, तर मलाई केही थाहा थिएन। मलाई अब थाहा भइसकेको छ कि यो कुरा मेरो दिमागको होइन, यो घर हो, यो ठाउँ हो। भूकम्पले जति मान्छे मार्यो, ती सबैको पीडा यो कङ्क्रिटमा बसेको छ भन्ने मलाई थाहा भयो र अहिले म त्यसको नयाँ बासिन्दा बनेको छु। मैले भाडा तिरेर यो घर छोड्ने निर्णय गरेँ, तर जब म सामान प्याक गर्दै थिएँ, मेरो ल्यापटपमा फेरि त्यही फाइल खुल्यो। अब नयाँ वाक्य लेखिएको थियो, तिमी जाँदैनौ, हामी सँगै रहन्छौँ भनेर लेखिएको थियो। म अहिले पनि त्यही अपार्टमेन्टमा छु, किनकि हरेक पटक म ढोका खोल्न खोज्छु, मेरो हात आफै रोक्छ। राति 2:30 बजे म जाग्छु र मेरो आफ्नै आवाजले मलाई सम्झाउँछ, तिमी अब म हौ भनेर भन्छ। यो कथा मलाई नै डराउँदै लेखिरहेको छु। यदि तपाईँहरू काठमाडौँमा कुनै अपार्टमेन्ट खोज्दै हुनुहुन्छ भने पुरानो ठाउँ नखोजौँ, नयाँ पनि होइन, किनकि केही कुराहरू भूकम्पले मात्र मारेको छैन, ती अझै जिउँदै छन् र तिनीहरू तपाईँलाई पर्खिरहेका छन्। म अब लेख्न सक्दैन। कोठाको बत्ती फेरि गयो र मलाई लागिरहेको छ कि पछाडि कोही उभिएको छ। मेरो आफ्नै सास मेरो कानमा फुसफुसाइरहेको छ, हामी सँगै छौँ सन्दीप, सधैँभरि। यो कथा सुन्नुभयो भने लाइक गर्नुहोस्, कमेन्टमा आफ्नो अनुभव लेख्नुहोस्। यदि तपाईँलाई पनि यस्तो भएको छ भने मलाई भन्नुहोस्। सावधान रहनुहोस्, किनभने रात धेरै लामो छ।